लड्ने हुन्छ कहिले नझुक्ने सिरौले बानी हुन्छ विश्वको कुना काप्चामा खोज नेपाल त्यहाँ राजा रानी हुन्छ, त्यहाँ सिंगो नेपाल हुन्छ। चरीले बोकेर उड्छ वीरताको गाथा सारङ्गीले गाउँदा वीरहरूको बाहिर हुन्छ।
हाम्रो साथीहरू दाईहरूको पनि सबैको सुझावबाट अनि उहाँहरूको पनि सहयोग छ। सबैजनाले अहिले हामीले कार्यक्रमको विषयमा सरसल्लाह गर्दाखेरि उपस्थित हाम्रो एकदम भव्य हुने कुरा छ। अब यो विषयमा अब केही अब हजुरहरूको क्वेसन केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। त्यो अनुसारले हाम्रो दाइ हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँले पनि केही अरू केही कुराहरू जानकारी गराउन सक्नुहुन्छ यसमा।
चाहिँ अब केही सङ्घ सङ्गठनमा नलागेका युवाहरू मिलेर चाहिँ यो कार्यक्रम आयोजना गर्ने विचार गरिरहेको छौँ। राप्रपा भन्दा पनि उहाँहरू अग्रज व्यक्तित्वहरू राजावादी र यो हिन्दू राष्ट्रप्रति चाहिँ उहाँहरूले पहिल्यैबाट आवाज उठाइराख्नु भएको भएर उहाँहरूलाई यसो समेटेर उहाँहरूसँग कुरा राखेर उहाँहरूसँग सरसल्लाह लिएर अभिभावक जस्तो बनेर चाहिँ उहाँहरूलाई आइदिनुहोस् भनेर चाहिँ हामीले आग्रह गरेका हौँ। यो चाहिँ स्वस्फूर्त तरिकाले चाहिँ हामी जस्ता युवाहरूले राखेको कार्यक्रम हो। अब यसमा चाहिँ कसैले अब कसैको आयोजक त्यो भन्दा पनि हामी राष्ट्रवादी अभियान तनहुँ आयोजकको नाम त्यो भयो। यहाँ कोही पनि अब राप्रपाले गरेर हामी युवाहरू आएको पनि होइन, युवाले गरेर राप्रपा पनि होइन। यसमा चाहिँ धेरै सङ्घ सङ्गठन अहिले देशभरि चाहिँ चलिरहेको यो नेपालभरि देशभरि नै चलिरहेको यो र्यालीहरूको उस गर्दाखेरि चाहिँ हामी चाहिँ कोही पार्टीहरू भन्दा पनि राप्रपाले त्यस्तो होइन।
मैले त हजुरले दिइहालेँ। यसमा हामी एकपटक राष्ट्रवादी साथीहरू पार्टीभन्दा एक स्टेप माथि उठेर राष्ट्रिय झन्डा मुनि सबैजना समेट्यौँ भनेर हामीले एउटा संयुक्त रूपमा कार्यक्रम गरेको। यसले यसरी बुझिदिने, यसलाई हामीले राप्रपा अरू कुनै सङ्घ संस्थाको नबुझाउँ कि एउटा राष्ट्रवादीयता खारेजी र यो अहिलेको देशमा व्यापक भएको यो लुटतन्त्रको विरुद्धमा एउटा स्वस्फूर्त रूपमा पार्टीभन्दा एक स्टेप माथि हामी उठेर, हामी पनि पार्टीका छौँ, विभिन्न जिम्मेवार व्यक्ति छौँ, यहाँ सबैजना साथीहरू हुनुहुन्छ, कोही केमा हुनुहुन्छ, तर हामीले अहिलेको दिनलाई चाहिँ पार्टीलाई थाती राखेर पार्टीभन्दा पनि एक स्टेप माथि उठेर राष्ट्रिय झन्डा मुनि हामी एउटा राष्ट्रिय झन्डा मुनि एउटा छाता मुनि बसेर हामीले यो उसलाई चाहिँ व्यापक रूपमा यसलाई चाहिँ आन्दोलनलाई सफल बनाउन लागि हामीले गरेको यो।
भोलि यहाँ नेपाली काङ्ग्रेसले, भोलि नेकपा एमाले, राज संस्था र हिन्दू धर्मको अगुवाई गर्छ भने हामी त्यहाँ पनि हामी सहभागी हुन्छ। राप्रपाको तर्फबाट भनेर आम नेपालीको तर्फबाट हामी हुन्छौँ। र यो दोस्रो कुरा अर्को यो राष्ट्रवादी अभियान तनहुँ भनेर यो बेग्लै अभियानको रूपमा दर्ता भएको छ। यसले सबै पार्टीलाई भोलिका दिनमा र राप्रपा मात्रै होइन कि नेपाली काङ्ग्रेस, नेकपा र अरू अन्य पार्टीहरूलाई पनि समेटेर र विभिन्न जात जातिहरूलाई समेटेर यसले चाहिँ यो आफ्नो अभियान पुरा गर्न चाहिँ गर्ने लक्ष्यमा छ भन्ने म जानकारी गराउन चाहन्छु।
जिल्ला जिल्लाका
काङ्ग्रेस पनि छन्, कम्युनिस्ट पनि छन् यसमा।
यो चाहिँ आफ्नो स्वस्फूर्त तरिकाले होइन निस्किएका मान्छेहरूको र्याली हो यो चाहिँ। खास केही छैन, केही
कुनै केन्द्रको केही छाता अन्तर्गत।
छैन, कसैको छैन।
पनि छैन, यसमा केन्द्र केही पनि छैन।
यो स्वस्फूर्त रूपमा चाहिँ यो राष्ट्रवादी नेपालीहरूले गरेको अभियान हो। यो मान्छेहरू समाहित हुन्छन् र यो लक्ष्य चाहिँ यो अभियान मार्फत पुरा हुन्छ।
होइन, यता
कुनै क्यालकुलेसन गरेको छैन।
भाडामा मान्छेहरू
यो सबै आफ्नै यो खर्च अब हामी सबैले चन्दा उठाएर गरेको खर्च हो र को आउँछ को आउँछ भने सबैजना आउँछ भन्ने हामीलाई आशा छ र हाम्रो भोलिको कार्यक्रममा सहभागिता धेरैभन्दा धेरै हुनसक्छ र त्यसमा सबै सहभागी हुनुहुनेछ।
बाट अनसन चौतारीबाट सुरु हुन्छ। 11 बजीतिर हामी साथीहरू सबैजना जम्मा हुन्छौँ। अब बिस्तारै त्यहीँ भेला भएर चाहिँ त्यहाँबाट सुरु गर्ने उस छ।
म नै बोल्छु। एकजना पार्टी हो भने होइन, चित्त नबुझ्ने यो राष्ट्रको अहिलेको क्रियाकलाप चित्त नबुझ्ने जति सम्पूर्ण पार्टीको साथीहरू हाम्रो यो राष्ट्रवादी र धर्म सापेक्ष हिन्दू राष्ट्र भनेर लागेको जति जम्मा यसैभित्र हामी आएका छौँ र हामीले कुनै साथीहरूले पनि हामी साथीहरू कसैले पनि दुई पैसा खर्च नगरिकन त्यो आफ्नो स्वइच्छाले यहाँ समावेश भएको हो। आफै बनाएर यहाँ मान्छे आएको छ र विभिन्न जिल्लामा यही नै अभियान छ। हामी यसमा हामीले यो हाम्रो अहिलेसम्म हामीले बोकेको एजेन्डा हिन्दू राज्य र राज संस्था हामीले बोकेको भएको हुनाले हामी यसमा जुनै पनि जिल्लामा भएको छ यसमा हाम्रो समावेश।
अन्यायपूर्वक राज संस्थालाई पाखा पारियो। त्यो कुरा त न्याउरीमारी पछ्युतो भएको नेपाली जनतालाई महसुस भएको छ। त्यो महसुस भएको कारणले आज मेचीदेखि महाकालीसम्म जनताहरू जसरी राज संस्थाको पक्षमा ओर्लिनु भएको छ, त्यही क्रममा तनहुँ जिल्लामा सबै सरिक भएर राज संस्था ल्याउने कुरामा हाम्रो सबैको एकजुट भएर ठुलो हाम्रो साझा प्रयत्न र परिश्रम भयो भने मात्र भोलि राज संस्था ल्याउने साथीहरूले जसरी चाहिँ मेहनत र परिश्रम गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त।
हाम्रो सिडिओ कार्यालय पनि अब हामी टिम, हामी यहाँबाट सबै साथीहरू टिम जाँदैछौँ, औपचारिक रूपमा उहाँलाई जानकारी गराउँछौँ। त्यसपछि हामी प्रहरी प्रशासन कार्यालयमा एसपी साहबलाई पनि हामी औपचारिक रूपमा जानकारी गराउँछौँ। भएन भन्ने कुरै आउँदैन, अनुमति अवश्य दिनुहुन्छ।
नेपाल अधिराज्यभरि त भनेका छैनौँ,
हामीले तोडफोड कार्यक्रममा हामी हुल्दङ्ग गर्न कार्यक्रम गर्न लागेको होइन, एउटा राष्ट्रिय झन्डा लिएर कार्यक्रम गर्न लागेका छौँ हामीले। त्यसमा हामीले सिडिओ साहबबाट अब एसपी साहबबाट हामीले त्यो अनुमति नपाउनु भन्ने कुरो हामीले लिएको छैन।
सकेको छैन।
एउटा प्रजातन्त्रमा हामीले एउटा माग, आफ्नो माग, जनताको मागलाई हामीले एउटा जनताको सामु माग गर्नको लागि हामीले प्रशासनले रोक्नु जस्तो मलाई लाग्दैन र जहाँसम्म लाग्छ उहाँले पनि त्यो हामीले स्वीकृति अनुमति दिनुहुन्छ। त्यसमा हाम्रो।
यो नागरिक अधिकारभित्र पनि संवैधानिक अधिकारको कुरा हो। त्यसले गर्दा प्रशासनले पक्कै पनि रोक्दैन, बरु सहयोग गर्छ जस्तो लाग्छ।
होइन, त्यसलाई चाहिँ अन्यथा नलिनु होला होइन। अन्यथा यो चाहिँ कस्तो सन्देश जान्छ भने बाहिर लेख्दाखेरि हजुरहरू मेन यो मान्छेहरूलाई गर्न सक्छ, त्यही कारणले चाहिँ हजुरहरूले राष्ट्रवादी यो सम्पूर्ण राष्ट्रवादी शक्ति अथवा हजुरहरूको भाषामा राजावादी शक्ति होइन, सम्पूर्ण राजावादी शक्ति मिलेर चाहिँ तनहुँका राजावादी राष्ट्रवादी शक्ति मिलेर कार्यक्रम गर्न लाग्यौँ। यसमा चाहिँ कुनै अब आयोजक पनि कोही छैन, मुख्य भूमिका पनि कसैको छैन। हेर्नुहोस्, सबैको बराबर छ, युवा पार्टी सङ्घ सङ्गठन होइन, सबैको बराबर छ। यसमा चाहिँ कसैको पनि नामहरू चाहिँ अनि कृपया यो नाम लेख्दा पनि फलानुले बोल्यो भन्दा पनि कुनै पार्टीको भन्दा बरु राष्ट्रवादी अभियान तनहुँका सल्लाहकार सदस्यहरूले चाहिँ यो बोल्नुभयो, जस्तै हाम्रो राजेन्द्र सरले बोल्नुभयो, उहाँ एकदम रेस्पेक्टेड मान्छे हाम्रो होइन, गाउँमा हुनुहुन्छ, दाइ हुनुहुन्छ, उहाँहरूको लेख्दा पनि कृपया राष्ट्रवादी अभियान तनहुँका सल्लाहकार अथवा हुन्छ नि स्वस्फूर्त तरिकाले जनताले बुझेका जनताले चाहिँ अहिलेसम्म के पाए आफूले हुन्छ नि, हामी जस्तो युवा अथवा हामी जस्तो हाम्रो बुवा आमाले के बुझ्यो भने चाहिँ अब छोरा 20 वर्ष पुग्यो भने चाहिँ पासपोर्ट बनाउने, पासपोर्ट बनाएर विदेश पठाउने मानेको होइन कि घर घरबाट आफ्नो बुवा आमा र छोराछोरी आफै बुझेर आउनु भन्ने चाहिँ हाम्रो चाहिँ विशेष अनुरोध छ मान्छेहरूलाई चाहिँ।
यो हामीहरूको भन्दा पनि पत्रकार साथीहरूको ठुलो महत्त्वपूर्ण
63को आन्दोलन चाहिँ अलिकति उदण्डपन अलिकति बढी थियो, अहिले चाहिँ देशभरि धेरै ठाउँमा भइरहेछ। उदण्डपन मैले कतै पनि देखाएको छैन यसको, किनभने मेन कुरा यसमा हिन्दू राष्ट्रको माग भएको कारणले गर्दा नि देवी देवताको नाम र यो हाम्रो परापूर्वकालदेखि चलिआएको यो शाहवंशीय राज संस्था चाहिँ हामीलाई एकदम जरुरत छ भनेर लागेको कारणले यो 62 63 जस्तो उदण्ड तरिकाले आन्दोलन चाहिँ नहोला।
यसलाई चाहिँ अब यदि सरकारले दमन गर्छ अथवा हुन्छ नि कोही अब विपक्षी मान्छेहरूले चाहिँ यो ठिक छैन भनेर दमन गर्नुभयो भने त्यो अर्कै ठाउँमा छ। अहिलेसम्मको स्थितिमा चाहिँ हामी शान्तिपूर्व र्याली गर्ने सोचेका छौँ।
त्यसले फर्काउला राजतन्त्रलाई?
यसले फर्काउला भन्दा पनि मान्छेहरू चेन्ज भइसकेका छन् पहिलाभन्दा धेरै। यसको 2 वर्ष अगाडि पनि हामीले कार्यक्रम गर्थ्यौँ, हामी 40-50 जना भएर पनि कार्यक्रम गरेका हौँ होइन। अहिले त्यो चाहिँ अलिक चेन्ज हुँदैछ बिस्तारै। किन भन्दाखेरि यो व्यवस्थाले हामीलाई के चेन्ज गराइदिएको छ त? यो व्यवस्था भन्दा त पहिलाकै व्यवस्था ठिक हो कि हामीले किताबमा पढेको व्यवस्थाहरू नै ठिक हो कि भन्ने कुराले चाहिँ अहिले युवाहरूको जागरण हुँदैछ। अब यसरी त्यही त हो, नयाँ अब परिवर्तन आउने भनेको युवाहरू लिएर आउने हो। युवाहरूको यो मनस्थितिहरू चाहिँ बिस्तारै परिवर्तित हुँदैछ र हुन्छ, अवश्य अब फर्किन्छ जस्तो लाग्छ राज संस्था चाहिँ। लिडर राजा भएको भएर राजा राजा भन्यो भने मान्छेले हामीलाई चाहिँ अलिकति व्यवस्था भन्दा राज संस्था चाहिएको हो खासमा चाहिँ। राजा भन्दा नि एउटा संस्था
राजतन्त्र
हुन्छ। अब यताउता यो ब्यानरहरू यताउता चाहिँ हामीले अब चाहिँ आफ्नै सर्कलबाट यो समितिबाट चाहिँ यति सदस्य समितिबाट अलिअलि पैसा चाहिँ उठाएर यो ब्यानरहरू बनाउने काम गरेका छौँ। ब्यानर झन्डाहरूको लागि चाहिँ त्यसमा खर्च।
अब यस हामीले चाहने हो भने अहिले यहाँ 200 होइन, तपाईँको हामीले 1000-1500 बाइक पनि ल्याउन सकिन्छ। पैसाले किन ल्याउने हो भने हामीले यहाँ हामीलाई भनी पनि राखेका छन्, ल पैसा हालिदिने, बाइकमा पैसा हालिदिने भयो, हामी यति 100 500 बाइक ल्याइदिन्छौँ, 100 बाइक ल्याइदिन्छौँ, 300 बाइक ल्याइदिन्छ भन्ने साथीहरू पनि धेरै हामी दमौलीमा पनि देख्यौँ, पोखराबाट पनि ल्याइन्छ भनेर मलाई दुई चारजनाले फोन गर्नुभएको थियो पोखराबाट पनि। र रह्यो हाम्रो अहिलेको कार्यक्रम भनेको हामीले यसरी गर्न लागेका छौँ कि कोत्रेदेखि यता र हाम्रो आबुखैरीदेखि यता तनहुँवासीको नाममा, स्पष्ट तनहुँवासीको नाममा यहाँ हामीले कुनै बाहिरी गेस्ट बोलाएको पनि छैन, कोही बाहिरी अभियन्तालाई पनि बोलाएको छैन, कोही बाहिरी हामीले जिल्लाका साथीहरूलाई कसैले इन्भाइट पनि गरेको छैन र स्वस्फूर्त रूपमा कसैले आएर र्यालीमा सहभागी हुनुहुन्छ भने हाम्रो स्वागत छ। तर हामीले जुन अहिले कार्यक्रम गरेका छौँ स्पष्ट रूपमा हामी तनहुँवासीको नाममा, तनहुँ राष्ट्रवादी अभियान तनहुँकै नाममा र तनहुँवासीको नाममा हामीले कसैसित अहिलेसम्म यहाँ 1 रुपियाँ सायद हामीले कसैले उठाएनौँ। हिजो भर्खर अब तपाईँलाई म खुलासा भनिदिन्छु, हिजो भर्खर मैले झन्डा 150 झन्डा र 200 झन्डा मैले लिएर आएको छु। अब त्यो मैले व्यक्तिगत खर्चमा लिएर आएको छु अनि भाइले 100वटा झन्डा मगाउनु भएको छ, उहाँले पनि व्यक्तिगत कसरी मगाउनु भएको छ त्यो आफ्नो ठाउँमा छ। अहिले यहाँ ब्यानर डुम्रेको साथीहरू बनाएर ल्याउनु भएको छ, उहाँले आफ्नो आफ्नो पकेटबाट बनाएर ल्याउनु भएको छ। र गाडी एउटा दुईवटा गाडी हामीले माइकिङको लागि भनिएको छ, त्यो गाडीको लागि भोलि 2-4 हजार 1-1 हजार उठाएर पनि हामीले तिरिन्छ। यहाँ कसैले पनि भ्रममा नपर्नु होला। र आउने साथीहरूलाई पनि म भन्छु कि पैसा तिरेर आएको साथीहरू हामी भोलि पैसा तिरेर यसरी किनेर ल्याएको भन्ने पनि हामीलाई नपरोस् र हामीलाई अब्जेक्सन पनि नआओस्। त्यो अनुसारको अहिलेको यो देशमा चलेको लुटतन्त्र, भ्रष्ट, अहिलेको देशमा भएको यो छोटे राजाहरूको यो मनपरी तन्त्र र अहिलेको देशमा बढिरहेको यो धर्मको परिवर्तनको लागि विरुद्धमा र तपाईँको सङ्घीयताको नाममा विभिन्न तपाईँको गाउँ गाउँमा सिंहदरबार पुऱ्याउने भनेको ठाउँमा लुटतन्त्रको नाममा यसको विरुद्धमा हामी तनहुँवासीले देशभरि चलिरहेको लहरको मौका छोपेर हामीले तनहुँ पनि, हामी तनहुँवासी पनि किन नहुने, एकजुट भएर किन नगर्ने भनेर तनहुँवासी एकजुट भएर हामीले आफ्नो आफ्नै तरिकाले स्वस्फूर्त रूपमा यो कार्यक्रम राखेको र यो कसैले यति पैसा दिएको होला भन्छ, कसैबाट पनि हामीलाई न कसैको निर्देशनमा गरेको कार्यक्रम हो यो, न कसैको परिचालितबाट गरेको कार्यक्रम, न कसैले पैसा दिएर गरेको कार्यक्रम। हाम्रो स्वस्फूर्त रूपमा तनहुँवासीको हामीले अहिले 31 जनाको हामीले एउटा कमिटी बनाएका छौँ, आयोजक कमिटी। हामी आयोजक कमिटीबाटै पकेटबाट हालेर भए पनि हामी गर्ने उपस्थितिको अपेक्षा गरेको छौँ र जहाँसम्म लाग्छ हामीले सोचेभन्दा डबल हुन्छ हाम्रो उपस्थिति। भोलि तपाईँहरूले सायद त्यो हजुरहरूले पनि यहीँ हुनुहुन्छ, सबैजना साथीहरू हुनुहुन्छ, भोलि त्यसको रिजल्ट भोलि नै आइहाल्छ।
व्यवस्था
व्यवस्थाकै विरुद्धमा हामी व्यवस्थाको विरुद्धमा हामी यसमा राज संस्था पुनर्स्थापना गरेर मात्रै पनि हुँदैन। अहिलेको व्यवस्था जे छ त्यो व्यवस्था पनि हाम्रो लागि स्वीकार्य छैन।
छैन।
यो व्यवस्था नै हामी परिवर्तन गर्छ। हामी यो व्यवस्थाकै विरुद्धमा
व्यवस्थाकै विरुद्ध भएको हुनाले यो भएको हो नि।
यो सरकार, यो कुनै नेता, कुनै व्यक्ति कसैलाई यो उस छैन, यो चाहिँ हामीलाई व्यवस्था नै ठिक छैन। हामी जस्तै युवा अब जस्तै नेपालीलाई नै होइन
यो गणतन्त्रकै विरुद्धमा आन्दोलन हो, अभियान हो यो।
हो।
भनेपछि तपाईँहरू त विप्लव भन्दा नि कडा हुँदो रहेछ होइन तपाईँहरूको अभियान त।
हामी विप्लव भनेर विप्लव जस्तो हामी उडङ्ग तरिकाले हामी जाँदैनौँ, शान्ति रूपमा हामी शान्ति तरिकाले हामी राष्ट्रिय झन्डा लिएर जाने हो।
विप्लव त सरकारमा पनि पुग्दैन।
अब भोलि हाम्रो शान्तिपूर्ण आन्दोलनमा कसैले हस्तक्षेप गर्छ या अब त्यसमा हाम्रो आन्दोलनलाई रोक्न आउँछ भने त्यसको प्रतिकार रूपमा अब जे जे पनि त्यो पछि कुराहरू हुनसक्छ, त्यसमा जे पनि हुनसक्छ त्यो पछि कुराहरू बिस्तारै हुँदै जान्छ। अहिले हामी एकदम शान्तिपूर्ण रूपमा राष्ट्रिय झन्डा लिएर राष्ट्रवादी रूपमा राष्ट्रवादी अभियान बनाएर एउटा राष्ट्रवादी छवि बनाएर हामी राष्ट्रिय झन्डा मुनि शान्तिपूर्ण रूपमा कसैलाई हामीले कसैले असर नगरिकन हामी स्वस्फूर्त रूपमा हाम्रो आन्दोलन र हाम्रो माग हामी सरकार र जनता समक्ष हाम्रो लिएर जान्छौँ हामी।